हेलो साथीहरू, आज चाहिँ संसदमा एकजना जो हुनुहुन्छ, उहाँ चाहिँ कुन पार्टीको मलाई त्यति थाहा भएन। उहाँको चाहिँ तस्बिर देखेर तपाईँहरूले चिन्न सक्नुहुन्छ। र आज जुन संसदमा दिनुभएको दामेदार एकदम मलाई चाहिँ मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो होइन साथीहरू, कमेन्ट गर्नुहोला। जुनसुकै दलले पनि, जुन राजनीतिक दल जुनसुकैको दलले पनि जनताको हितको लागि र जनताको लागि बोल्छ भने त्यसलाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्छ। र देशले विकास खोजिरहेको, राम्रो मान्छे खोजिरहेको, राम्रो मान्छेहरूलाई जेलमा हालिदिइहाल्ने, सानो पार्टीलाई हेप दिने, यो भयो भने सायद देशमा विकास हुँदैन। अब हामी युवाहरू जाग्नुपर्छ र यिनीहरूलाई मिसन 84मा भोट कुन चाहिँ पार्टीले कति पाउँदो रहेछ भन्ने कुरा त्यो जनताहरूले चाहिँ देखाउनेछन्। र अहिले चाहिँ बोलेर केही हुनेवाला पनि छैन। र जनसंसदमा एकजना बोल्नु भएको थियो, उहाँको चाहिँ तस्बिर तपाईँहरूले चिनिसक्नुभयो होला सायद। उहाँको चाहिँ मलाई चाहिँ एकदम बोली मन पर्यो है त। यो हुनुपर्छ संसदहरू जुन नेपाली जनताले भोट दिएर जिताएर संसद भवनमा पठाएपछि हामीले नै तिरेको ट्याक्स करबाट यिनीहरू चल्ने हो। तर त्यो भएन भने सायद त्यो नगर्ने चाहिँ कुनै पनि नेताहरूलाई भोट दिनु हुँदैन र त्यसको पक्षमा बोल्नै पर्छ है त।